म कहिले पनि तपाईँलाई धोका दिन्न भने मैले। त्यहाँदेखि बित्नुभयो, त्यहाँदेखि सास गयो उहाँको।
त्यति भनेपछि उहाँको सास गयो।
अहिले पो सोसियल मिडिया छैन, सबै देखिन्छ। त्यो बेला मैले गरेको कुरा कहिले देखिँदैन थियो। अनि हात समातेर तानेको तानै गरेर छातीमा लगेर राख्ने सबै मान्छेले धेरै पैसा चाहिन्थ्यो। उहाँको नाम पनि मनी हो, पैसा राखिदिँदा सास जान्छ होला भन्थ्यो, सबैले पैसा दियो। अनि बिहानै कोही नउठ्दाखेरि होटलबाट अरूको भाँडा माझेको जुठो भाँडा ल्याउने, जङ्गलदेखि दाउरा ल्याउने, सबै गरेँ। अग्निसाक्षी फिल्म हेर्नु भएको छ?
हेरेको छ, हेरेको छ।
त्यस्तै खालको माया, त्यस्तै खालको माया थियो।
मनिषा कोइराला र नाना पाटेकर। Oh my God.
बर्थडेमा जहिले पिट्ने, बजारमा तरकारी किन्न गयो, भक्कै पछाडिबाट लात्ता ल्याउँथ्यो। यसो हेरेको त उहाँ पो हुनुहुन्थ्यो क्या, त्यो ढिलो भयो भनेर क्या। अनि हाम्रो आमा चाहिँ डेलिभरी केसमा बित्नु भयो, बच्चा जन्माउन नसकेर।
ए
म एकदमै रुन थालेँ बुरुक बुरुक होइन। अनि त्यो बडा आएर होइन होइन भन्नुभयो, तर मैले मेरो कानले सुनेको थिएँ नि त, आमा खसेको भनेर त्यो मान्छेले भनेको।
हजुर। अनि बुबा चाहिँ के भएर बित्नुभयो त?
आमाको पिरले नै होला बुवा त।
हो।
कहिलेकाहीँ जनताले नबुझ्दाखेरि गाह्रो हुँदो रहेछ। मैले मेरो जीवन नै मैले मेरो सबै त्यही समाजमा समर्पण गरेको मान्छे हो म। मैले त्याग गरेको नबुझेर हो। हर्केले राम्रो काम गर्दैन भन्छन् मान्छेले, तर जनताको नेता चाहिँ उहाँ हो। जम्मा चारचोटि भेटेको, चारचोटि भेटमा पहिला गएको,
भन्नु पर्दा चाहिँ पहिला गएको। ओके।
चारचोटि। एकदमै धेरै राम्रो नि त हेर्नु त। अनि दबाई खुवाउन गयो भने रक्सीले भन्नुहुन्थ्यो क्या, अनि म दबाई खान्छु भन्नुहुन्थ्यो क्या।
ए
यसरी सबैको अगाडि चाहिँ रुन नसक्ने नै हो होइन, म आफूलाई स्ट्रङ नै भन्छु, तर तपाईँको यो क्वेसनले, यो फोटोले।
ल नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते यहाँलाई पनि।
हजुर। ल सुरुमा चाहिँ हजुरलाई मैले जाइफलको मिश्रित तेल दिएँ। यसले चाहिँ शरीर तपाईँलाई दुख्दा होइन, सर्किँदा मर्किँदा यो हड्डी खिएको र थाकेको समयमा पनि तपाईँले चाहिँ यसले मसाज गर्नुभयो भने चाहिँ तपाईँको शरीरलाई एकदमै रिलिफ महसुस गराउँछ।
एकदमै थाहा छ मलाई यो बारेमा, म पनि यही तेल प्रयोग गर्छु, मसाज गर्छु, यही गर्छु, किनभने म धेरै नै हार्डवर्क गर्छु होइन।
ए हजुर, यो जाइफलकै गर्नुहुन्छ? ए ए हजुर। अँ अँ
हार्डवर्क गर्दाखेरि चाहिँ स्टिल 6 घन्टा ट्रेनिङहरू दिँदाखेरि चाहिँ एकदमै मेरो खुट्टाहरू दुख्छ नि त। बेलुका यो तेल लगाएर मसाज गर्दा चाहिँ एकदमै रिलिफ हुन्छ। तपाईँ पनि गर्नुहोस् है।
ए म त गरिराखेको छु।
ओके, हस्, thank you तपाईँलाई, धन्यवाद।
ल तपाईँलाई प्लस भयो एउटा।
सकिरहेको थियो, धन्यवाद।
ल अब पार्टीमा नै एकदमै एक्टिभली कुदिरहनु भएको छ होइन?
अहिले चुनाव पछाडि पनि अगाडि पनि पार्टीमै हामी फुल टाइमर हो पार्टीमा,
अहिले फुल टाइमर है।
फुल टाइमर।
तथापि पनि तपाईँको यसपटक राम्रो भोट त आयो तर पराजय हुनुभयो।
भोट पराजय भएको छैन नि, अङ्कगणित मात्रै तलमाथि भएको हो।
त्यो पनि सही हो।
मन चाहिँ जित्या हो, 17,522 जनाको मन जित्या हो। मन जितेको मान्छेले मत फेरि पनि पाउँछ, तर मत जितेको मान्छेले मत फेरि पनि नपाउन सक्छ। मन चाहिँ सधैँभरिको लागि हुन्छ अरे क्या। त्यो मत चाहिँ के हुन्छ भने 5 वर्ष पछाडि फेरि हुन्छ नि त। अनि त्यो भएकोले गर्दा अब एकचोटि योचोटि मन जित्यो, अर्कोचोटि मन र मत दुवै जितिन्छ।
यसपटक यति धेरै मत पनि आयो होइन? जस्तो तपाईँ र तपाईँको प्रतिस्पर्धी यज्ञमणि जे उहाँ रासोपाबाट हुनुहुन्छ, उहाँको कति भोटको अन्तर थियो?
उहाँको समथिङ 26,000 कति हो, मेरो 17,000। मेरो भोट चाहिँ आएको हो। किन आएको हो भने हामीले चाहिँ एउटा टेन्टेटिभ मार्क पनि गरेका थियौँ, 17-18,000 मत ल्याउनेले चुनाव जितिन्छ भनेर। के भइदियो भने कङ्ग्रेस र एमाले जुन पुराना दलको पार्टीहरू, उहाँहरूले चाहिँ मतै ल्याउनु भएन क्या। हामीले कस्तो अवस्थामा चाहिँ भने कङ्ग्रेसको पनि 14-15 हजार हुन्छ, नेकपा एमालेको पनि 14,000 15,000 हुन्छ। त्यहाँनिर कुशल साम्बा उठ्नु भएको थियो, उहाँ पनि अब जस प्रदेशको सांसद भइसकेको विकास प्रेमी नै हुनुहुन्थ्यो, उहाँले पनि 8-10 हजार मत ल्याउनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो खालको इभ्यालुएसन गरेका थियौँ। ठ्याक्क विपरीत भइदियो। लगभग 2500 कति आयो कुशलजीको, अनि यता एमालेको 9,000 समथिङ आयो, 11,000 कङ्ग्रेसको आयो भनेपछि त्यही भोट उहाँहरूले 5-5 हजार प्लस गरिदिनु भएको भए आफ्नै मत पनि उहाँहरूले सेभ गर्न सक्नु भएन क्या। जस्तो कङ्ग्रेसले 5,000 सेभ गरेको भए 15,000 16,000 हुन्थ्यो होइन, एमाले 5,000 सेभ गर्नुभयो भए 14-15 हजार हुन्थ्यो। त्यो हुँदाखेरि मेरो 17,522 मत चाहिँ हामीले लगभग हाम्रो मत एकदमै आएको हो। हामीले आङ्कलन गरेका थियौँ, हाम्रो मत 17-18 हजार नै हो भनेर आङ्कलन गरेका थियौँ। त्यो मत चाहिँ कहीँ नगई आएको, किन त्यो पनि हो हाम्रो मत हो भने चाहिँ 17,522 मत प्रत्यक्षमा आयो, 17,570 मत समानुपातिकमा आयो, 48 मतको मात्रै डिफ्रेन्ट थियो क्या समानुपातिक र प्रत्यक्षको। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै माटोलाई माया गर्ने हाम्रो मत होइन, त्यो चाहिँ त्यो मत भोलि पनि आउने मत हो क्या। त्यो भएकोले गर्दा
छोटो छोटो समयमा राम्रै मत बनाऊ होइन।
चुनावको पार्टी स्थापना भएको भर्खरै होइन, हामीले उर्लाबारीलाई अलिकति फोकस गरिरहेका थियौँ। पछिल्लो समयमा उर्लाबारीमा हामीले अलिक ढिलो पनि कमिटी विस्तार गऱ्यौँ, त्यो कारणले पनि भयो र हाम्रो मत आएको हो। त्यो भएकोले गर्दा हामीले चुनाव जितेको। अलिकति पुराना दलहरूको पार्टीको चाहिँ मत अलिकति बढेको भए हुन्थ्यो भन्ने लागेको थियो, बढ्छ पनि भन्ने लागेको थियो। तर उहाँहरूको मत चाहिँ उता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएछ क्या। पहिलोचोटि नै मतगणना गर्दाखेरि नै हाइएस्ट आएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यस पछाडि म थिएँ, अनि म पछाडि कङ्ग्रेस र एमालेको मत हेर्छु एकदमै तल थियो क्या, 300 200मा थियो क्या। त्यो भएपछि मैले त्यति बेला नै चुनाव हारिन्छ भन्ने भएको थियो।
ए।
कस्तो बेलामा चाहिँ चुनाव जितिन्थ्यो भने कङ्ग्रेस र एमाले पनि लगभग मेरो 600 एराउन्ड कति आएको थियो होइन पहिलोचोटि एनाउन्स गर्दा। त्यति बेला नै कङ्ग्रेस र एमालेको चाहिँ 400-500 आउनु पर्थ्यो क्या। त्यो टप टप हुन्छ होला लागेको थियो क्या, कम्पिटिसन हुन्छ होला जस्तो लागेको थियो होइन। किनभने अब नेकपा एमालेको आफैमा पनि चाहिँ प्रदेशको संयोजक अध्यक्ष उठ्नु भएको थियो होइन, पुरानो अनुभवी मान्छे, कम्युनिस्ट आन्दोलनको चाहिँ एकदम धरोहर भनौँ न, घनश्याम खतिवडा उठ्नु भएको थियो। उहाँ चाहिँ फेरि मेरो बुवाको साथी पनि हुनुहुन्छ क्या। अनि अब नेपाली कङ्ग्रेसबाट चाहिँ पूर्व मेयर खड्का फागु उठ्नु भएको थियो। पूर्व मेयरले एकपल्ट काम गरिसकेको मान्छे होइन। अनि त्यो पनि के थियो भने, के आक्षेप थियो भने नेपाली कङ्ग्रेसले नेकपा एमाले जहिले पनि लेटाङको मात्रै उम्मेदवार हुन्छ भन्ने आरोप चाहिँ थियो क्या। अनि यो पटक चाहिँ यता फेरि ठ्याक्क पार्टी पनि उहाँहरूको चाहिँ ऊ भइरहेको थियो, के अरे भनौँ न पार्टीमा पनि अब अलिकति टकराव चलिरहेको थियो नि त उहाँहरूको, यता गगनको लाइनको, देउबा लाइनको, गगन लाइनको उहाँ।
हो, हो, हो। र देउबा लाइनको थियो नि त।
अनि फेरि पहिलोचोटि सम्भवतः उम्मेदवार पाएको उर्लाबारीले, त्यो भएर पनि कङ्ग्रेससँग नै अलिक प्रतिस्पर्धा हुन्छ भन्ने लाग्यो। हामीले त्यही अनुसारले प्लानिङ गऱ्यौँ, तर भइदियो फरक।
दुःख चाहिँ कति लाग्यो अथवा कति दुखी बनायो त्यो यो कुराले चाहिँ?
दुःखी भइनँ म कहिले दुःखी हुँदिनँ। दुःखी किन हुने र? चुनावमा गइसकेपछि एउटा ग्राउन्डमा खेल खेल्न गइसकेपछि एकैछिन पछाडि होइन त्यसको टाइम बाउन्ड्रीभित्रमा हार र जित त अवश्य पनि हुन्छ। दुःख लाग्दैन, किनभने लामो समय त्यही क्षेत्रमा काम गरेको हो। सायद सम्भवतः पहिलो व्यक्ति होला चुनावी दौरानमा बोलेको बाचाहरू पुरा गर्ने होइन। चुनावी दौरानमा जति जनताको मागहरू थियो त्यो मागहरू मजाले सुन्ने, भोट मात्रै मागिनँ क्या मैले, बसेर गफ गर्ने, उहाँहरूसँग उहाँहरूको दुःख सुख बुझ्ने। त्यो भएकोले गर्दाखेरि हिजो पनि जनतासँगै थिएँ, चुनाव हार्दा पनि जनतासँगै छु र अहिले पनि जनतासँगै छु। मलाई त्यस्तो दुःख लाग्दैन,
जे छ जे हुन्छ राम्रैको लागि हुन्छ।
राम्रैको लागि हुन्छ।
हो, यो चाहिँ पोजिटिभ भाइब्स भयो नि त, मान्छेलाई अगाडि यो सोच पनि आवश्यक जरुरी हुन्छ।
मलाई त्यस्तो चुनाव हारेर धेरै नेताहरू हराउनुहुन्छ नि त। म चाहिँ चुनाव हारेर पनि जनतासँगै हुने मान्छे हो कि, त्यही भएर मलाई कहिले दुःख लाग्दैन। मलाई हारेको फिलै त भएको छैन, फिलै भएको छैन साँच्चै हो।
फेरि फेरि अर्को समय आइहाल्छ नि होइन। हजुर, अब आज चाहिँ हामी अलिकति यहाँको पर्सनल लाइफको बारेमा पनि कुराकानी गरौँ होइन। केही फोटोजहरू पनि राखेको छु मैले होइन। यो चाहिँ हजुरको आमा र बुवा है।
हजुर हजुर,
अब अलिकति अहिले त हुनुहुन्न, कतिजना तपाईँहरू सन्तानहरू चाहिँ?
हुनुहुन्न। हामी त दुईवटा आमा हो, अनि हामी जम्मा 7 जना।
हजुर।
मेरो आमा उहाँ अनि बुवा। आमा चाहिँ म सानै हुँदा बित्नु भयो।
ए हो।
लगभग 11-12 वर्षको थिएँ होला म आमा बित्दाखेरि। अनि हाम्रो आमा चाहिँ डेलिभरी केसमा बित्नु भयो।
ए।
बच्चा जन्माउन नसकेर बित्नु भयो।
अँ।
म चाहिँ स्कुल, हामी सँगै स्कुल गयो, आमा म बहिनी।
उम्,
अनि स्कुलको गएको, अनि स्कुलदेखि फर्केर आउँदा त्यो बेला मलाई पनि डक्टरकोमा चेकअप गर्नु जाने भन्नुभएको थियो।
उम्,
अनि हामीलाई स्कुल छोड्नुभयो बहिनी र मलाई।
उम्,
अनि त्यस पछाडि आमाहरू अस्पताल जानुभयो। अनि हामी छुट्टी भएर, स्कुल छुट्टी भएर घर आइपुग्दाखेरि आमाहरू आउनुभएकै थिएन। अनि बसिरहेको थियौँ हामी बाहिर। अनि बसिरहेको थियौँ, अनि एकजना मान्छे साइकलमा आएको थियो। अनि मेरो बुवालाई चाहिँ गुरुङ माइला भन्छन्।
उम्,
अनि गुरुङ माइलाको घर कुन हो भनेर सोध्नुभयो। मैले सुनिरहेको थिएँ क्या, म सानो थिएँ, बाठी थिएँ क्या त्यो बेला पनि।
उम्,
अनि हाम्रो ठ्याक्कै मेरो घर अगाडि चाहिँ खनाल अङ्कलको घर छ, बडा भन्छौँ हामी उहाँहरूलाई, अहिले पनि हुनुहुन्छ बडा। अनि बडा चाहिँ सुकुना, मैले बिर्सेँ, सुकुना कि बेलबारी पढाउनुहुन्थ्यो होइन, मैले बिर्सेँ, तर जे होस् मास्टरहरू हो उहाँहरू होइन। अनि उहाँलाई सोध्नुभयो क्या त्यो साइकलमा आउने मान्छेले, अनि सोध्नुभयो। अनि सोध्नु भएपछि यही हो भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने मैले सुनिरहेको थिएँ क्या, अब किनभने बिहानै सँगै गएको, आउनुभएको थिएन नि त, अब हामी पनि सानै थियौँ, खोजिरहेको थियौँ नि त।
उम्, हजुर। उम्,
अनि उहाँको श्रीमती चाहिँ के अरे खस्नु भएको छ होइन, केटाकेटीहरू मात्रै छन् होला घरमा, तपाईँहरूले हेरिदिनु पऱ्यो भनेर भन्नुभयो क्या।
उम्, उम्,
अनि म एकदमै रुन थालेँ बुरुक बुरुक होइन। अनि त्यो बडा आएर होइन होइन भन्नुभयो, तर मैले मेरो कानले सुनेको थिएँ नि त आमा खसेको भनेर त्यो मान्छेले भनेको।
हजुर,
अनि तिनीहरूले हामीलाई होइन तिमीहरूको भाइ जन्मेको छ अरे, अनि अब एकैछिनमा ल्याउनुहुन्छ भनेर फकाउँदै थियो क्या ती मान्छेहरूले चाहिँ। म अलिक ठुलै थिएँ, 11-12 वर्षको थिएँ होइन।
हजुर, हजुर।
अनि त्यस पछाडि अनि मैले थाहा पाइसकेको थिएँ क्या, किन मेरै कानले सुनेको थिएँ नि त।
अँ, अँ।
अनि सुनेको थिएँ। अनि त्यस पछाडि अनि त्यतिखेर खस्नु भयो। पछि अनि बुवा चाहिँ मैले बिहा गरेर 2 वर्ष पछाडि खस्नु भयो। अहिले हुनुहुन्न उहाँहरू दुवैजना।
हजुर। अब तपाईँहरू त लेटाङमै हो नि होइन? बसाइ कता थियो पहिला?
बेलबारी लालबिती त्यति बेला 4 नम्बर अस्पताल कस्तो भयो भने केस जस्तै भयो क्या मेरो आमाको चाहिँ।
बेलबारी। अँ। अस्पतालहरू थिएन त्यो समयमा? हजुर।
अनि यस्तो 7 मन्थ मात्रै भएर छ क्या अहिले, मलाई त्यति बेला थाहा पाउँदैन, अहिले पनि बुझ्दाखेरि चाहिँ होइन।
हजुर, हजुर।
अनि पिसाब चाहिँ रोकिएर छ कि, त्यो चाहिँ चेकअप गर्ने भनेर बुवा र आमा दुवैजना जानुभएको थियो हामीलाई स्कुल छोडेर।
उम्,
अनि त्यो डक्टरले चाहिँ त्यतिखेर नरेश भन्छन् त्यो डक्टरलाई होइन, अहिले चाहिँ मलाई थाहा छैन छ कि छैन होइन। अनि उहाँले चाहिँ डेलिभरी हुने इन्जेक्सन के लायो अरे होइन।
उम्,
अनि पछि चाहिँ अनि म सक्दिनँ भने विराटनगर लैजाऊ भन्नुभयो अरे। अनि पछि विराटनगर बुवाले विराटनगर लगेर आउँदा त्यति बेला अब अहिले ठुलो ठुलो विराट नर्सिङ होम होइन, अनि यो के भन्छ नोबेलहरू थिएन, कोशी अस्पताल थियो। अनि त्यहाँनिर पुऱ्याउँदा त्यहाँ गेटमै नै मृत्यु भयो अरे भन्ने कुरा चाहिँ मैले पछि थाहा पाएको थिएँ। अनि हाम्रो आफन्तहरूले पनि उहाँलाई खोजी चाहिँ गर्नुभएको थियो त्यो डक्टरलाई।
उम्।
पछि भाग्यो भन्ने सुनेको थियौँ, अब हामी त सानो सानो होइन, छैन भन्ने सुनेको थियौँ। एकदमै ठुलो घटना भएको थियो क्या त्यो बेला। अनि दुईवटा आमा र भाइ पनि मरेको, आमा पनि होइन, दुइटाको लास डढाएको भनेर हामीले चाहिँ जस त्यतिखेर एकदमै आन्दोलन जस्तो पनि भएको थियो क्या।
ए, ए। अँ।
त्यो एउटा घटना थियो हाम्रो चाहिँ।
ए, भनेपछि भाइ थियो, जन्मेको थिएन?
जन्मेको पनि चाहिँ त उसले डेलिभरी हुने इन्जेक्सन लगायो अरे, भयो अरे गेटमा, अस्पतालको गेटमा धेरै बिल्डिङ भयो अरे क्या।
ए लगायो, ए डेलिभरी चाहिँ भयो। अँ।
अनि म सक्दिनँ, विराटनगर लैजाऊ भनेर क्या पछि चाहिँ।
उम्, उम्।
अनि त्यति बेला अनि बुवाले लाँदाखेरि चाहिँ अनि मैले सुनेको होइन।
हजुर।
अनि त्यस्तो त्यसरी चाहिँ अनि भाइ जन्मिसकेपछि चाहिँ अनि आमा अनि बित्नु भयो भन्ने कुरा चाहिँ आएको थियो।
अनि भाइ पनि बित्यो त्यतिखेरै?
त्यो 7 महिनाको त थियो होइन। त्यो अब प्रकृतिले जन्माएको भए पो बाँच्ने त होइन, त्यो इन्जेक्सन लगाएर जन्माएको घटना भएको थियो।
सायद राम्रो डक्टरको हातमा भएको भए त्यस्तो घटना नहुने रहेछ।
त्यति बेला अब डक्टरहरूलाई पनि पैसाको लोभ भयो होला होइन। अब सोझा सिधा मान्छेहरूलाई डक्टरले जे भन्यो त्यही त मानि नै हालिन्छ नि, डक्टरलाई त भगवान्को रूपमा त हेरिन्छ नि होइन। अहिले पनि त त्यही नै हो नि होइन।
त्यही त। हो त।
त्यसरी घटना भयो, हामीले गुमायौँ।
तपाईँभन्दा माथि पनि छ दाइ दिदी?
हुनुहुन्न, म नै हो ठुलो छोरी।
तपाईँ नै जेठो होइन?
म माथि चाहिँ एकजना हुनुहुन्थ्यो अरे, अनि बित्नु भयो अरे पहिला, अनि म नै हो ठुलो।
ए ए। 10-11 वर्षको हुँदा आमा बित्नुभयो होइन? आमाको साथ छुट्यो भनौँ न सानै उमेरमा। जिम्मेवारीहरू पनि त आयो होला धेरै त्यस पछाडि।
बहिनीहरूलाई पढाउनु पर्ने आयो होइन। अनि आमा बिहा गर्नुभयो बुवाले।
ए।
अनि त्यस पछाडि अनि 11-12तिर लगभग 3-4 वर्ष पछाडि फेरि मैले पनि बिहा गरेँ। 15 वर्षकोमा बिहा गरेँ। अनि 2 वर्ष पछाडि होला बुवा खस्नुभयो।
जस बाबाले विवाह गर्नुभयो, घरमा आमा त आउनुभयो, कतिको अलिकति सौहार्दता थियो वातावरण?
छ्यामा हो, राम्रो थियो।
ए, आफ्नै छेमा?
हजुर, छ्यामा पर्ने भनौँ न।
घर चलाउन बुबाले पनि विवाह गर्नुपर्ने थियो।
आफन्तहरूले नै गराइदिनु भएको थियो। क्षमा भएपछि राम्रै भइहाल्छ नि।
अनि बुबा चाहिँ के भएर बित्नुभयो त?
आमाको पिरले नै होला बुवा त।
हो?
म त बिहा गरिहालेँ होइन, अनि मेरो पिर भयो होला एउटा, एउटा आमाको पिर भयो होला जस्तो लाग्छ होइन।
कुरा गरिरहनुहुन्थ्यो आमाको?
कुरा गर्नुहुन्थ्यो अनि मलाई पनि धेरै माया गर्नुहुन्थ्यो।
तपाईँले भागी विवाह गर्नुभयो 15 वर्षको उमेरमा होइन?
त्यो संजोग भयो क्या, बिहा गरेकै भनेर चाहिँ बिहा होइन, साथीको घर गएको अनि राति भयो क्या घर फर्केर आउनलाई। अनि मेरो हस्बेन्डले पनि ल हाम्रै घरतिर जाउँ भनेर फकाइराख्नु भएको थियो। अनि बुवाले गाली गर्नुहुन्छ होला भनेर अनि उता उतै गएको, घर आउँदा गाली गर्नुहुन्छ होला भनेर राति भयो नि त। अनि पुस ठ्याक्कै म पुस 18 गते जन्मदिनको दिनै थियो क्या, त्यो पुसमा त एकैछिन रात पर्छ नि त।
हजुर।
अनि यसो बाहिर निस्केको अँध्यारो भइसकेको रहेछ, अनि घर जानु डर लागेर अनि उता गएको।
कस्तो कन्डिसनमा विवाह भएछ है तपाईँको? त्यो त 15 वर्षको उमेरमा।
खेल्दा खेल्दै बिहे भयो, केही छैन।
कति कहिलेकाहीँ कस्तो अवस्थामा बढी आमा बुबाहरूलाई मिस गर्नुहुन्छ तपाईँ?
चाडपर्वमा अनि आफूले केही कुरा सफलता पाएको बेलामा चाहिँ भइदिएको भए कति खुसी हुन्थ्यो होला भन्ने हुन्छ।
सुनाउन पाए हुन्थ्यो, देखाउन पाए हुन्थ्यो।
हो त्यति बेला
सपनामा पनि देखिन्छ है तर मन परेको मान्छेहरू है।
म त देख्छु, पुरानै घरमा देख्छु होइन। अनि अहिले त हामीले त्यो घरहरू भत्काइ पनि सक्यौँ, अनि तर त्यही घरहरू देख्छु, त्यही घरमा देख्छु प्रायः। अनि किनभने मलाई त पुरै थाहा छ नि त, म अलिक सानोदेखि नै चलाक थिएँ क्या, धेरै कुराहरू एकदमै सोच्न सक्ने खालको थिएँ क्या सानैदेखि नै।
हजुर।
अनि त्यति बेला पनि अनि सबैजनाले माया गर्नुहुन्थ्यो क्या, परिवारमा बाटो छ भन्नुहुन्थ्यो क्या। अनि याद आउँछ अहिले पनि अब कुनै कुनै बेलामा होइन। अनि मेरो पनि आमा भइदिएको भए, बुवा भइदिएको भए कति खुसी हुन्थ्यो होला, मलाई देखेर, मैले गरेको कामहरू देखेर त्यस्तो महसुस हुन्छ।
त्यो त आफ्नो आमा बुवा नहुनु त होइन, आफू माथिको छाना नहुनु गाह्रै हुन्छ नि होइन। फेरि उमेर पनि त थिएन नि त, बित्ने उमेरै थिएन उहाँहरूको पनि।
तर अब तर अहिले चाहिँ म स्ट्रङ भएको छु कि। तपाईँले
तर आँसु त झरिहाल्यो होइन।
यहाँ सोध्नुभयो, सोधेपछि त्यो कुरा आइहाल्यो होइन। म यसरी यसरी सबैको अगाडि चाहिँ रुन नसक्ने नै हो होइन, म आफूलाई स्ट्रङ नै भन्छु। तर तपाईँको यो क्वेसनले, यो फोटोले
आमा बुवाको याद आयो है।
याद आयो। धेरै राम्रो हुनुहुन्थ्यो आमा, त झन् धेरै राम्री हुनुहुन्थ्यो।
कस्तो आमाको के के कुराहरू सम्झिनुहुन्छ? जस्तै छोराछोरीमा गुणहरू सरसरे नि आमा बुवाको, आमाको के गुण आयो जस्तो लाग्छ तपाईँलाई?
आमाको अलिकति कडा, होइन। बुवा सोझो हुनुहुन्थ्यो अनि आमाको स्वभाव ममा छ, म अलिकति व्यवहारहरू गर्ने पनि आमाले नै। अनि मेरो आमा चाहिँ एकदमै धेरै छुच्ची क्या, अनि एकदम घर सफा राख्नुपर्ने। अनि सानैदेखि होइन, अनि आमाले नै नुहाइदिने। अनि त्यस पछाडि नुहाउन नमान्ने क्या आमासँग चाहिँ म त्यहाँ खोलातिर पौडी खेल्न जान खोज्ने। अनि पुरै कुट्नुहुन्थ्यो नि त छुच्चो।
हजुर।
अनि यो मेरो नामै खैरी थियो क्या, यो कपालै खैरो थियो नि त पुरै नेचुरल नै।
खैरी। ए अँ।
अनि बोलाउँदा पनि खैरीलाई भन्नुहुन्थ्यो क्या। एकदम त्यो कस्तो हुन्छ नि त्यो मेरो कपाल चाहिँ बच्चादेखि नै सनपाट जस्तै थियो क्या।
अँ।
पछि अब त्यो कालो मेहेन्दी आयो, के के आयो होइन, कालो कपाल मन पर्न छोड्यो, के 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 गरेर बिग्रिया हो, नभए नेचुरल मेरो कपाल चाहिँ एकदमै खैलो। अनि एउटा गुण चाहिँ हामी त अब जनजाति हो नि त होइन। अनि हामी चाहिँ हाम्रो समाजमा चाहिँ एकदमै धेरै सबै आर्यन जाति हुनु, खस आर्य जातिको हुनुहुन्थ्यो क्या। अनि त्यो चुल्हा जहिले लिपेर सुत्नुपर्ने क्या, अनि त्यो गोबरले जहिले यस्तो लोटाउनु पर्ने क्या।
ए।
अनि त्यो भाँडाहरू जहिले राति धुनुपर्ने, अनि सबै गाग्रो लोटाहरूमा सबैमा पानी हालेर सुत्नुपर्ने क्या। राति चाहिँ लक्ष्मी आएर पानी खान्छ अरे। अनि हाम्रो त्यो भात पकाउने ठाउँमा कहिले पनि त्यो कुचो अम्लिसो लाउनु हुन्न थियो क्या, गोबरले नै लोट्याउनु पर्ने।
ए।
काठै काठको घर, अनि अलिकति थोरै मात्रै चुल्हा, चुल्हामा चाहिँ कहिले पनि जुठो राख्न दिनु भएन, अनि कहिले पनि बासी भाँडाकुँडाहरू राख्न दिनु भएन। घर एकदम सफा राख्नुपर्ने, अनि घोप्टे लगाएर बस्नुपर्ने क्या, ढिक लगाएर। अनि म चाहिँ नि अनि मान्छेहरू आउँथ्यो नि त, कुचो बोकेर बसिरहेको थिएँ क्या, कतिखेर मान्छे जान्छ फेरि बढालिहाल्नु पऱ्यो भनेर क्या, त्यो कराउनु हुन्थ्यो नि त फोहोर भयो भने।
ए।
अनि त्यो भएर चाहिँ अनि मान्छेहरू आउँथ्यो, बुवा आमासँग गफ गर्थ्यो, अनि उनीहरू गएपछि बढालिहाल्थ्यो क्या।
अँ अँ।
सफा, एकदमै सफा, निट एन्ड क्लिन हुनुपर्ने हाम्रो आमालाई। त्यो चाहिँ अहिले ममा पनि छ।
गुड छ।
मलाई पनि घरमा सफा भयो भने, कतैबाट आएको छु भने भोकै लाग्दैन क्या। घर चाहिँ फोहोर छ होइन, गद्राक गुद्रुक छ, सामान जताततै छ भने चाहिँ रिस पनि उठ्ने है, भोक पनि लाग्ने, केही गर्नु पनि नलाग्ने होइन, त्यस्तो तनाव हुने। अनि अहिले घर सफा छ भने कतै हिँड्दा पनि घर सफा गरेर जान्छु क्या, किनभने आउँदा पनि सफा हुन्छ नि त चाबी लाएर गएपछि।
अँ।
अनि त्यहाँदेखि अनि आनन्द हुन्छ क्या आउँदाखेरि पनि।
ओ, शान्ति हुन्छ।
सबै थन्को मन्को गरेर नै हिँड्छु क्या हिँड्दाखेरि पनि, ठकटक सामानहरू सबै मिलाएर होइन। अनि चाबी लाएँ होइन, अनि आउँदाखेरि सफा भइरहेको हुन्छ नि त, अलिअलि बढार कुढार गर्दा भइहाल्छ। त्यो बानी चाहिँ सफा सुग्घर हुने बानी चाहिँ आमाको गुण छ। अनि अलिकति कडा होइन, अलिकति नारी प्रधान भनौँ न, नारी प्रधान टाइपको विचार अनि नारी प्रधानको सोचहरू चाहिँ आमाको गुणहरू छ।
अँ। बुवा चाहिँ अलिक सोझो।
बुवा त आमाले जे भन्यो त्यही मान्ने।
बुवाको चाहिँ के गुण छ जस्तो लाग्छ?
बुवाको गुण त ममा छैन हौ, छैन।
छैन है।
बुवा त धेरै सोझो हुनुहुन्थ्यो नि त।
अँ।
एकपल्ट मलाई याद छ कि दसैँ तिहारको बेला होला, हाम्रो बुवा जुवा खेल्न जानुभएको रहेछ कि। अनि जुवा खेल्न जानुपर्छ, राति आउनुभएको थियो घर, अनि आमाले उचालेर तल बरन्डा फ्यालिदिनु भएको थियो कि।
बुवालाई? आमा पो खुबै बलियो।
अनि त जुवा खेलेको ठाउँमा जानुभएको थियो लौरो लिएर। अनि बुवाको साथीहरूले चाहिँ तेरो बुढी आयो भाग भाग भन्थ्यो अरे क्या।
अँ।
आमा चाहिँ लौरो बोकेर जाँदाखेरि धेरै धेरै कडा हाम्रो आमा।
अँ, भनेपछि आमाले नै फालिदिनु भएको बुवालाई। आमा निकै बलियो हुनुहुँदो रहेछ।
बलियो भन्दा पनि कडा, डर बुवालाई बुवा डराउनुहुन्थ्यो नि त, अब हात नपर्खाउने होइन, गल्ती गरेपछि डराउनु पनि त पऱ्यो होइन।
अँ। पऱ्यो नि त, जुवा त खेल्नु राम्रो पनि होइन नि त, कति कामहरू भइराखेको हुन्छ होइन।
राम्रो कुरा होइन। त्यो अब चाडबाडमा
अँ, हजुर।
2-3 दिन घर आउनु भएन क्या र, अनि त्यो भएर चाहिँ पछि आउँदा चाहिँ टिपेर फालेको याद छ क्या मलाई।
ए अँ। तपाईँले पनि देख्नुभयो?
म देखेको, मैले देखेको र त अरूलाई थाहा छैन, मलाई चाहिँ थाहा छ।
ए ओके। ल, आमा बुवा पछाडि अर्को फोटो हेरौँ। ल, यो तपाईँको मिसेस ग्ल्याममा
ए हजुर
तपाईँ सेकेन्ड रनर अप बन्नुभएको थियो होइन, 2018?
हो। त्यति बेलाको विनर, मोस्ट ट्यालेन्ट टाइटल होइन। हामी यो
मोस्ट ट्यालेन्ट पनि।
चाहिँ म यो गर्छु भनेर आयो होइन, यो मेरो फरक विधा हो। मैले
यता चाहिँ कसरी जानुभयो त यो ब्युटी पेजेन्टतिर चाहिँ?
ब्युटी पेजेन्टमा चाहिँ म कसरी गएँ भने यो जाने सोच चाहिँ मेरो थिएन। मैले लेटाङ खानेपानीमा जब गर्थेँ होइन, अनि जब गरेपछि मैले जब छोडेँ। अब एउटा सानो मन्टेसरी खोल्नु पऱ्यो भनेर मन्टेसरी खोलेको थिएँ। अनि त्यसको ट्रेनिङको लागि म काठमाडौँ आएको थिएँ क्या, मन्टेसरीको ट्रेनिङको लागि आएको थिएँ। मन्टेसरीको ट्रेनिङ 10 बजेदेखि थियो मेरो काठमाडौँमा। म लगभग 3 महिना बस्नुपर्ने ट्रेनिङको सिलसिलामा। अनि मलाई चाहिँ एकदमै धेरै बोर भयो क्या, के गर्ने के गर्ने भनेर यसो पत्रिकामा हेरेको थिएँ, यो खुल्या रहेछ क्या।
ए हजुर।
अनि बिचको टाइम पनि होइन खाली थिएँ म। अनि म चाहिँ केही केही गरौँ भन्ने सोच भएको क्या पहिल्यैदेखि नै।
हजुर।
ल यतातिर पनि जाउँ न त एकचोटि भिडौँ भनेको थिएँ। अनि गइयो, 43 जना थियौँ हामी सहभागी। रिबन इन्टरटेनमेन्टले गरेको थियो। अनि गइयो, राम्रै भयो भनौँ न। कति धेरै नलेजहरू चाहिँ अब म आफैमा पनि थियो। म अब विभिन्न सङ्घ संस्थाहरूमा काम गरिसकेको मान्छे होइन।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि जितिन्छ भन्ने लागेको थियो। धेरै मान्छेले चाहिँ पैसाले चलखेल हुन्छ पनि भन्थे होइन,
त्यो पनि भन्छ कि त्यो चाहिँ फिल भएन?
म भन्दैछु। अनि भन्थ्यो होइन। अनि म चाहिँ अब पैसा चाहिँ खर्च गर्दिनँ, जिते जितिन्छ होइन, हारे हारिन्छ, यो जित्नै पर्छ भन्ने पनि छैन भन्ने मसँग चाहिँ एउटा कन्फिडेन्ट पनि थियो। अनि मैले जितेँ है। त्यो हुँदाखेरि चाहिँ पैसामा चलखेल हुँदैन रहेछ भन्ने थाहा भयो क्या त्यति बेला चाहिँ। मान्छेहरूले चाहिँ ब्युटी पेजेन्टलाई पैसामा यस्तो त्यस्तो भन्ने भन्ने हुन्छ नि त। अनि मैले जितेँ, मोस्ट ट्यालेन्ट टाइटल पनि जितेँ मैले। ट्यालेन्ट सो चाहिँ अलिक अगाडि भएको थियो। अनि ट्यालेन्ट राउन्ड भइसकेपछि के गर्ने होला भन्ने सोचिरहेको थिएँ। अनि मैले चाहिँ एउटा ड्रामा गरेको थिएँ क्या, म त एक्ट्रेस पनि हो नि त। अनि ड्रामा गरिरहेको थिएँ। अनि त्यो ड्रामामा चाहिँ एकदमै कस्तो कन्सेप्ट बनाएको थिएँ भने HIV AIDS सम्बन्धी बनाएको थिएँ क्या। त्यो ड्रामा गरेको थिएँ। त्यो ड्रामा हेरेपछि सबजना पार्टिसिपेटरहरू छक्क पर्नुभयो क्या, ओहो यस्तो राम्रो एक्टिङ गर्ने होइन भनेर। अनि त्यस पछाडि चाहिँ अनि अरू साथीहरू पनि अब हामी त गाउँदेखि आएको मान्छे, कोही नबोल्ने होइन, पहिला सुरुमा हुन्छ नि हामी त हामीलाई कोही नगर्ने टाइपको होइन, ब्युटी पेजेन्टमा आएको, अब हामी त अलिकति काठमाडौँको रैथाने जस्तो स्वभावहरू साथीहरूको पनि, मलाई पनि त्यस्तो केही लाग्दैन थियो। आफ्नो काम गर्थेँ, ट्रेनिङ सकिन्थ्यो, घर रुम जान्थेँ होइन, यहीँ भाउजूसँग बसेको थिएँ बानेश्वरमै, अनि जान्थेँ। अनि त्यहाँदेखि पछि ट्यालेन्ट सो भएपछि चाहिँ मेरो ट्यालेन्ट देखेर सबैजना बोल्न थाले क्या साथीहरू चाहिँ, मेरो प्रोफाइलहरू खोलेर हेर्न थाल्यो होला। विद्यालय व्यवस्थापन समितिमा काम गरिसकेको, सामुदायिक वनमा काम गरिसकेको, 2016मै जेसिसको अध्यक्ष भइसकेको होइन, विभिन्न सङ्घ संस्थाहरूमा महिला सञ्जाल लगायत धेरै सङ्घ संस्थाहरूमा काम गरिसकेको। मलाई त बोल्ने कुरामा कुनै कमी पनि थिएन। त्यही अलिकति ब्युटी पेजेन्टको नर्म्सहरू होइन, क्याटवकहरू यस्तो अब त्यसको ग्रुमिङहरू मात्रै सिक्नु थियो। अनि पछि जितेँ। अनि त्यसपछि खुसी भयो क्या, सबैजना खुसी भए। त्यस पछाडि गएर लेटाङमा लेटाङ प्रिन्सेस आफैले कोरियोग्राफर गरेँ।
ए
यहाँ सिकेको कुरा म चाहिँ फेरि यस्तो मान्छे हो कि सिकेर छोड्ने होइन क्या, सिकेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिहाल्नुपर्छ क्या, व्यवहारमा उतारिहाल्नु पर्ने मेरो बानी छ। त्यस पछाडि गएर 40-50 जना जति टिनेज बहिनीहरूलाई भेला पारेर कोरियोग्राफर गरेँ। एकदमै राम्रो भयो होइन, मिस लेटाङ बनाइयो। आफैले यहाँदेखि सञ्जिता लुइटेल म्यामलाई लगेँ जजमा, जुरीमा होइन। अनि हाम्रै यो अर्गनाइजर सरको कोरियोग्राफरलाई पनि लग्यो होइन। अनि अहिले पनि म कोरियोग्राफर गरिरहेको छु।
यस्ता सौन्दर्य प्रतियोगिताहरू चाहिँ हुन आवश्यक छ कि छैन? कतिले त यसको विरोध पनि गरेको हुन्छ।
यस्तो छ, विरोध होइन, यो एकदमै आवश्यक छ, किनभने व्यक्तित्व विकास, नेतृत्व विकासको लागि आवश्यक छ। अब हुन त जहीँ पनि पोजिटिभ र नेगेटिभ कुरा हुन्छ, तर हामीले पोजिटिभ कुरा मात्रै लिएर जानुपर्छ।
हुन्छ हुन्छ।
पोजिटिभ कुरा जहाँ राम्रो कुराहरू अनुसरण गर्ने, नराम्रो कुराहरूलाई ती छोड्ने होइन।
हजुर। त्यो छोड्ने।
त्यो भएकोले गर्दाखेरि कति महिला दिदीबहिनीहरू यसमा होइन भाग लिनुहुन्छ, सहभागी हुनुहुन्छ। यसले महिला दिदीबहिनीहरूको व्यक्तित्व विकास, सेल्फ कन्फिडेन्टहरू होइन, आत्मविश्वासहरू बढ्छ। त्यसले गर्दा महिला दिदीबहिनीहरूलाई सपोर्ट पनि हुन्छ। अब कतिले चाहिँ रमाइलोको लागि आउनुहुन्छ, रमाइलोको लागि आउँदाखेरि रमाइलो गरेर जानुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि आफूमा भर पर्ने कुरा हो हरेक क्षेत्र, सबै क्षेत्रमा राम्रो नराम्रो सबै कुराहरू हुन्छ, तर आफूमा डिपेन्ड हुनुपर्ने कुरा हो।
भइहाल्छ, त्यो चाहिँ आफैमा डिपेन्ड हुन्छ त्यस्तो कुराहरू होइन। हजुर, भनेपछि यो प्रतियोगिताबाट पनि तपाईँले धेरै कुराहरू सिक्नुभयो लाइफमा होइन?
त्यसरी पनि बुझौँ।
यसले यस्तो छ, जिन्दगीको मेरो आधा पाटो पनि धानेको छ यसले, किनकि अहिले म कोरियोग्राफर गर्छु।
अहिले पनि गर्दै हुनुहुन्छ?
गर्छु म अब त्यो जुरीमा जान्छु प्रायः पूर्वतिर होइन। अनि किनभने मलाई यो सम्बन्धी नलेज छ, ज्ञान छ। अनि त्यो भएकोले गर्दाखेरि अब कोरियोग्राफर गर्दाखेरि त अब होइन प्याकेज हुन्छ, प्याकेजमा अब एउटा 1 मन्थको कति लिएर गर्ने, त्यसले मलाई आम्दानीको स्रोत पनि बढायो नि। हरेक कुराहरू मैले भने नि राम्रो नराम्रो दुइटै हुन्छ, राम्रो कुरा लिने हो। मैले धेरै प्रोग्रामहरूमा कोरियोग्राफर गरिसकेँ।
नराम्रो कुरा छोडिदिने हो,
त्यहाँ भएका नराम्रा कुराहरू छोड्ने हो।
हजुर।
त्यहाँ हुन्छ यस कुमार दाई हुनुहुन्छ,
साइडमा मैले चिने यसको यस कुमार दाई हुनुहुँदो रहेछ। ल नेक्स्ट फोटो हेरौँ। यो चाहिँ यहाँको श्रीमान होइन?
मेरो हस्बेन्ड।
अलिकति जस्तो अघि पनि भन्नुभयो कुरा त जस्तो 15 वर्षमा विवाह भयो तपाईँको होइन? हुन त अब 15 वर्ष 13 14 बच्चामा त त्यतिखेर पनि प्रेमको त आभास त हुन्छ नि, सबैलाई हुन्छ, कति त प्रेममा पनि हुन्छ।
हाम्रो चाहिँ प्रेम होइन,
कस्तो थियो तपाईँहरूको चाहिँ ठ्याक्कै अलिकति यसलाई मिलाएर न रियालिटी भन्नुपर्दा चाहिँ।
जम्मा 4 चोटि भेटेको, 4 चोटि भेटमा पहिला गएको।
पहिला गएको। ओके।
4 चोटि एकदमै धेरै राम्रो नि त, हेर्नु त।
ह्यान्डसम हुनुहुँदो रहेछ।
अहिलेसम्म यो त पुरानो तस्बिर होइन, मान्छे धेरै राम्रो। म यत्रो समय भयो होइन, ल उहाँ बित्नु भएको 15 वर्ष भयो होइन, 15 वर्ष भइसक्यो होइन।
ए बित्नुभएको 15 वर्ष भइसक्यो।
म त्यति अनि उहाँ एकदमै राम्रो, उहाँ जतिको राम्रो मान्छे मैले देखेको छैन क्या। रूपकै कुरा गर्ने हो भने त, व्यवहारको कुरा गर्ने हो भने त अहिले आउँला होइन, तर रूपकै कुरा गर्ने हो भने चाहिँ उहाँ जतिको राम्रो मान्छे देखेको थिइनँ।
हो।
हाम्रो जम्मा 4 चोटि भेट भएको हो।
ए हजुर।
उहाँ गाडीबाट चढ्नुभयो, काने पोखरी जानुभएको रहेछ।
हजुर।
म बेलबारीबाट चढेर, उहाँ पनि बेलबारीबाटै चढ्नुभएको होइन, उहाँ बेलबारीबाट चढेर काने पोखरी जाने, म बेलबारीबाट चढेर पथरी जाने। मेरो फुपूको घर थियो, साइली फुपू, अहिले त बित्नुभयो उहाँ। अनि गएको, अनि उहाँ मेरो छेउमा हुनुहुन्थ्यो क्या। अनि मसँग बोल्नु चाहिँ भएन होइन, बोल्नु भएन। अनि त्यस पछाडि कन्ट्र्याक्टरले कहाँ जाने भनेर सोध्छ नि त होइन, पथरी भनेर पैसा दिएको थिएँ, सुनिराख्नु भएको रहेछ उहाँहरू त अब दादा मान्छे पैसा नतिर्ने होइन, अनि नतिर्ने टाइपको।
ए अँ।
अनि त्यस पछाडि म पथरी उत्रेँ, उहाँ काने पोखरी झर्नु भएन क्या। पछि थाहा पाउँदा चाहिँ मैले काने, मलाई के थाहा उहाँ पथरी नै होला भन्ने सोचेँ नि होइन, बोलेको थिएनौँ। अनि म गाडीबाट उत्रेपछि मेरो पछि पछि आउनुभयो, मभन्दा सिनियर हो 8 वर्ष।
8 वर्ष।
अनि बहिनी बहिनी भन्दै बोलाउनु भयो। अनि हजुर भने कि, तिम्रो घर कहाँ हो भनेर सोध्नुभयो क्या। अनि मैले लालभित्ती भने, कहाँनिर भन्नुभयो, चोकदेखि अलिक माथि भने। त्यो बेला त फोन थिएन, हुँदैन थियो नि त होइन। ए ल अर्को सोमबार म आउँछु ल तिमीलाई भेट्न भन्नुभयो। अनि मलाई चाहिँ डर डर लाग्यो नि, हुन्छ हुन्छ भने क्या हतार। अनि फर्किनु भयो।
ए।
त्यो पहिलो भेट थियो होइन। अनि दोस्रो भेट अलिक पछाडि, त्यो अर्को उहाँले भनेको हप्ता आउनु भएन क्या, त्यो बिर्सिहालेँ, न फोन न के होइन। अहिले पो फोन भए पो होइन, म्यासेज हुन्थ्यो, च्याट हुन्थ्यो होइन। अनि आउनु भएन। अनि अलिक पछाडि होला, 15-20 दिन पछाडि फेरि बजारमा मेरो जुत्ता फाटेको थियो क्या। अनि म सिलाउँदै थिएँ जुत्ता, मेचीकोमा त्यो सिलाउँदै थिएँ, त्यो मोची हुन्छ नि त्यो बजारमा बस्ने, त्यहाँ सिलाउँदै थिएँ।
मोचीकोमा। हो।
अनि मोचीले मुढामा बसेको थिएँ, अलिक परतिर चटपटे दोकान थियो, चटपटे खाँदै हुनुहुन्थ्यो त्यहाँ। अनि मलाई हेरेको हेरेकै गर्नुहुन्छ अघिदेखि नै, किन हेर्दैछ यो मान्छेले भनेर। अनि झोलामा चप्पल सिलाएर घर जाँदै थिएँ। अनि फेरि बोलाउनु भयो बाटोमा त पहिला जस्तै, मलाई बिर्स्यौ भन्नुभयो क्या। अनि को हो तपाईँ भनेको, अस्ति नै पत्री जाँदा भेटेको थिएँ नि मैले तिमीलाई भन्नुभयो क्या। ए त्यो दाइ पो हो भने मैले यसरी नै, कहाँ हो तिम्रो घर भन्नु, उयो माथि, लु मलाई पनि लैजाऊ तिम्रो घर भन्नुभयो क्या। न अब कस्तो अप्ठ्यारो भयो होइन, घरमा लैजाऊँ, बुवा हुनुहुन्छ होइन, अनि स्टेप मम्मी पनि हुनुहुन्छ, छ्यामा पनि हुनुहुन्छ। घर आइसक्यो, जानै हुन्न त, जानै हुन्न। अनि त्यहाँदेखि अनि त्यस पछाडि अनि मेरो घर त ऊ त परको डिलमा छ भने क्या, घर चाहिँ आइसकेको थियो क्या, घर चाहिँ त्यहीँ थियो, 2-3 घर मासतिर थियो। मेरो घर त अझै उता माथि डाँडामा छ भनेपछि ए रात पऱ्यो म जान्न भनेर फर्किनु भयो क्या। त्यति हो, 3 चोटि, दुईचोटि भयो, दुईचोटि भयो।
दुईचोटि भयो।
अनि एकचोटि चाहिँ एकजना साथीकोमा पूजा थियो, त्यो पूजामा पनि आउनु भएको रहेछ क्या।
फेरि संजोगवश भेट भयो।
त्यो फोन सुनेर पूजा मलाई लाग्छ उहाँ त्यो दिदीहरूसँग चाहिँ बोल्नु हुँदो रहेछ क्या, यसो कुरा बुझ्दा चाहिँ अहिले बुझ्दा अब पछि म महिला लगिसकेपछि बुझ्दाखेरि चाहिँ त्यहाँ आउनु भएको थियो। अनि पूजामा आउनुभएको थियो, भेट भयो, हेलो आइ मात्रै भयो, के छ दाइ यस्तै मात्रै भयो। अनि अर्कोचोटि ए त्यही बेला हो, त्यही बेला पनि अनि मलाई फेरि घर जान्छु भन्नुभयो क्या। अनि त्यो ठ्याक्क पुल छ लोन्द्रा पुल, पुल तरेपछि मैले के भन्यो भने बरु अर्को हप्ता भेटौँ होइन, तपाईँ घर नजानु, अर्को हप्ता बरु तपाईँले भनेको ठाउँमा आउँछु भने। अनि ल त्यसो भए फिल्म हेर्न आउने भन्नुभयो होइन। अनि फिल्म हेर्न आएको, अनि अर्को हप्ता फिल्म हेर्न आएको। फिल्म त म नै ढिलो गरेँ क्या, फिल्म त चलिसकेको रहेछ 12-3को। अनि त्यस पछाडि म त अब घर जानु पऱ्यो भनेर खाजा खाँदै थिएँ। अनि उहाँहरूको टिम आउनुभयो क्या, मलाई खोज्दै हुनुहुँदो रहेछ क्या। उहाँ लगायत अरू थुप्रैजना, कोही त बित्नु पनि भयो, अनि अझै पनि कतिजना हुनुहुन्छ। अनि उहाँहरू हुनुहुँदो रहेछ। अनि ऊ त्यहाँ छ भनेर देखाउनु भयो मलाई। अनि आउनुभयो, 6-7 जना हुनुहुन्थ्यो उहाँहरू। अनि हामी सबैजनालाई खाजा खायौँ। अनि उहाँसँग चाहिँ पैसा रहेनछ कि, अनि अब खाजा त सबैजनाले खाएको होइन, पैसा तिर्नुपर्ने। अनि टोइलेट जानुभयो क्या।
ए
अनि त्यहाँ पर टोइलेट गएर चाहिँ मैले पैसा तिर्छ कि तिर्दैन भनेर हेर्नु भयो अरे कि। अनि भरे पछि मैले पैसा तिरिसकेको थिएँ। अनि आउनुभयो। अनि आएपछि त्यही बेला मलाई फकाएर ल्याउनु भयो क्या। राति त्यहाँदेखि गफ गर्दा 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 त्यहीँनिर अनि राति भइसकेको थियो।
ए
अनि जम्की जम म तिमीलाई पढाउँछु, भर्खर सेन्टअपको एक्जाम दिएको थिएँ मैले।
ए अँ
अनि पढाउँछु के के हो त्यस्तै के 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 भनेको भनेकै। अनि यस्तो हेरेको राति भइसकेको थियो, अब बाउले कुट्छन् होला भनेर अनि गयो उतै, उता उतै गयो।
गयो उता उतै गयो। उहाँ चाहिँ के थरी?
तामाङ पाखरिन,
तामाङ। ओके, पाखरिन। त्यही भएर पाखरिन पनि लेख्नु भएको छैन तपाईँले?
सबै डकुमेन्ट पाखरिन छ नि त, फेसबुकमा मात्रै गुरुङ लेखेको, गुरुङको त नामै छैन क्या डकुमेन्टहरूमा।
हजुर।
नागरिकता पनि वहीँबाट, अनि डकुमेन्टहरू पनि पछि अनि वहीँबाट गएर बुवाले पढ्नुपर्छ भन्नुभयो होइन, ससुरा बुवाले। अनि त्यस पछाडि राम्रो परिवार, उहाँ त के परिवार चाहिँ राम्रो, बुवा चाहिँ राम्रो भनौँ न।
ए अँ
मेरो बुवा चाहिँ तत्कालीन गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्थ्यो, जनप्रतिनिधि हुनुहुँदो रहेछ।
जे होस् घरमा जाँदा राम्रै स्वागत भयो बुहारीलाई।
त्यही दिन घर छोराछोरी घरमै गयौँ। अनि अलि तल एकजना सोनामको घर थियो, उहाँको साथी त्यहाँ लगेर राख्नु भएको थियो। अनि मेरो जेठानी दिदी आउनुभयो लिनलाई, खबर पठाउनु भएछ। अनि लिन आउनुभयो, लु घर हिँड्नु भनेर भन्नुभयो। अनि घरमै आयौँ।
ओके। उहाँको मृत्यु जस्तो 15 वर्ष भयो भन्नुभयो, सँगै चाहिँ कति वर्ष रहनुभयो तपाईँहरू?
7-8 वर्ष।
7-8 वर्ष होइन? कस्तो हुनुहुन्थ्यो तपाईँको हस्बेन्ड? कतिको सपोर्टिभ हुनुहुन्थ्यो, कतिको माया गर्नुभयो, त्यो कस्तो खालको तपाईँसँग सम्झनाहरू अनुभवहरू छ?
अग्निसाक्षी फिल्म हेर्नु भएको छ?
हेरेको छ, हेरेको छ।
त्यस्तै खालको माया, त्यस्तै खालको माया थियो।
मनिषा कोइराला र नाना पाटेकर। Oh my God.
बर्थडेमा जहिले पिट्ने,
बर्थडेमा?
अनि यो चाहिँ उपहार भन्नुहुन्थ्यो कि।
ओहो।
त्यो कस्तो खालको माया भनौँ, एकछिन नदेख्दा पनि संसार नदेखेको जस्तो हुने, देख्दा पनि धेर हुने टाइपको कि।
अँ ए
त्यो याद आउँछ मलाई।
पुरै बन्धनमा राख्न खोज्ने टाइपको होइन?
त्यस्तै ओ
आफ्नो आँखाबाट टाढा नजाओस् होइन, टाइममा आउनु पर्यो भनेको टाइम टाइप अफ त होला नि होइन?
म सामुदायिक वनको कोषाध्यक्ष थिएँ। अनि कोषाध्यक्षले त अब बोल्नु पऱ्यो नि त होइन, लेखा प्रतिवेदन वाचन गर्नु पऱ्यो।
अँ
डन्ठा बोकेर जानुहुन्थ्यो कि,
ओहो।
अनि ढोकाबाट डन्ठा देखाएको देखाएकै त्यो प्रतिवेदन पढ्नु कि ढोकातिर हेर्नु।
ओहो।
बजारमा तरकारी किन्न गयो, भक्कै पछाडिबाट लात्ता ल्याउँथ्यो। यसो हेरेको त उहाँ पो हुनुहुन्थ्यो क्या, त्यो ढिलो भयो भनेर क्या।
अँ
त्यो माया भएर होला क्या, धेरै माया भएर होला, छिटो आइज भनेको होला नि त,
त्यो धेरै माया हो र?
धेरै माया भएर होला नि। म जहिले पनि पोजिटिभ लिन्छु नि त। एकपल्ट एकजना मेरो साथीले, अलिकति सिनियर उहाँ चाहिँ, अनि उहाँले तिजको व्रत लिउँ भन्नुभयो क्या। तिजको व्रत लियो, रातो साडी किनियो होइन, हामी त कहिले पनि नलाउने नि त होइन।
अँ अँ
रातो साडी किनियो, पोते किनियो, चुरा किनियो होइन। तिजको व्रत लिन नाच्दै थियौँ, यत्रो डन्ठा बोकेर जानुभएछ।
ओहो।
अनि उहाँले चाहिँ भाग भाग भन्नुहुन्छ क्या मलाई, लौरो बोकेर आयो तिम्रो बुढा भाग भाग भन्नुहुन्छ क्या। यस्तो हेरेको त हो रहेछ क्या। अब मलाई चाहिँ यहाँ चाहिँ नपिटोस् होइन, बरु घरमा जति पिटे पनि पिटोस् भने। अनि वाल थियो एउटा, त्यो वाल कसरी भागेँ होइन, यत्रो मभन्दा अग्लो वाल, त्यो सिमेन्टीको वाल कसरी कसरी उफ्रेर त्यो वाल भागेँ थाहा छैन। अनि घरमा गएर सबै लाफा पऱ्यो। कुन चाहिँ तेरो बाहुन छ र व्रत लिएको भन्नुभयो क्या, यो चाहिँ बाहुनको व्रत हो भन्नुभयो क्या। अनि मेरो पाला पनि भात खाएँ, गमगमे भात र मासु खाएँ रुँदै रुँदै। अनि आमाले भन्नुभयो, रुन्ची यस्तो रुँदा पनि भात रुच्छ भन्नुभयो सासूले। किन त कुट त अनि भनेर भात खाएँ, भक्कु भात खाएँ। त्यो क्षण पनि छ।
त्यस्तो क्षणहरू थियो है। ओहो, कस्तो कहिलेकाहीँ त कस्तो किन विवाह गरेछु भन्ने पछुतोहरू पनि टन्नै थिए होला।
त्यस्तो त थिएन। अनि म चाहिँ एक्टिङ गर्न मन पराउने मान्छे। अर्को एउटा रमाइलो कुरा छ, एउटा नाटक खेल्ने भनेर त्यहाँ जाने बित्तिकै भनौँ न, गएको लगभग 3-4 महिना पछाडि नाटक एउटा निकाल्ने भयो त्यो गाउँमा। अब सबैले एक्टिङ गर्न को जान्ने छ उसलाई खेलाउने भन्ने हो। अनि म पनि एक्टिङको परीक्षा दिनु गएँ क्या। हाम्रो गुरुआमा काठमाडौँ बस्नुहुन्छ उहाँहरू होइन, गुरुआमाहरू अनि हुनुहुन्थ्यो त्यहाँको हेडमिस भन्थे होइन। सबैजनाले चाहिँ सोध्नुभयो। अनि म चाहिँ एकदम राम्रो एक्टिङ गर्ने अरे क्या। ल शान्तिलाई दिने भन्नुभयो, खेलौँ भनेको, अब खेल भन्नुभयो। नाटक सो भयो होइन, सो भयो। नाटकमा त त्यहाँ बुढाबुढीको रोल थियो होइन। बेलुका नाटक सकेपछि यत्रो झोलामा लुगासुगा हालेर त्यहीसँग जा भन्नुभयो क्या।
ए अँ।
अनि त्यो मान्छेको घर चाहिँ अलिक तल थियो। अनि कुट्दै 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 अनि त्यो मान्छे घरनेरि पुर्याउने क्या।
अँ, ओहो।
अनि फेरि फर्काएर ल्याउने, अनि फेरि त्यहीसँग जा भनेर फेरि कुट्दै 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 झोला बोकाएर त्यहाँसँग जुन ट जुन लागेको छ है। अनि लगभग 4-5 पल्ट ओर्दै गरेपछि थाक्नु भएछ।
ए अँ।
त्यहाँदेखि सुत्यो भने घरमा आएर।
हो, अत्यासै लाग्दो जिन्दगी थिएछ है त्यतिखेर पनि।
त्यस्तै थियो। पिपलको बोट ढुङ्गाबाट उम्रिन्छ अरे नि त होइन, त्यस्तै हो।
त्यो पनि हो। उहाँको मृत्यु चाहिँ कसरी भयो?
Alcohol addict.
ए ए।
अनि के अरे रक्सी धेरै खाने, जन्डिस भएको थियो, अनि नबार्ने, अनि त्यस पछाडि लिभर ड्यामेज भएको थियो।
रक्सी नै नबार्ने।
रक्सी नबार्ने। मलाई 8 महिना अगाडि होला गोपामा बाँच्दैन भनेको थियो। अनि मैले जसरी पनि बचाउनुपर्छ भनेर धेरै खर्च पनि गरेँ मैले होइन। अनि सिलगढी पनि धेरै समय राखेँ। नर्सिङ होम र धरान गोपा त घर जस्तै भएको थियो। त्यति बेला सासू ससुरा पनि बिरामी होइन, एउटै एम्बुलेन्समा लोग्नेलाई दबाई गरेर ल्यायो, सासूलाई लानुपर्ने, सासूलाई ल्यायो ससुरालाई लानुपर्ने। अनि भन्नुहुन्थ्यो क्या डक्टरहरूले, धर्म गर्नु पर्दैन, तिमीले धेरै पुण्य काम गरिसकेको छौ भन्नुहुन्थ्यो क्या त्यो बेला पनि। अनि सिलगढी पनि लान्थेँ। अनि दबाई खुवाउन गयो भने रक्सीले भन्नुहुन्थ्यो क्या, अनि म दबाई खान्छु भन्नुहुन्थ्यो क्या।
ए अँ।
हामीलाई भन्दा पनि उतैतिर जान बेसी बल गर्नु भएन, बार्नु भएन। कति भन्दा पनि म कति रुन्थेँ कति रुन्थेँ, खानेपानीमा जागिर खान्थेँ त्यो बेला होइन। अनि दबाई खुवाएर अफिस जानुपर्ने, दबाई फकाउँदा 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 एउटा दबाई खानुहुन्थ्यो, दोस्रो दबाई खुवाउनु बेलामा यति रुनु पर्थ्यो यति रुनु पर्थ्यो, खान्न म उता लैजा भनेर खाँदिनुहुन्थ्यो। बिलाउन गाउँदा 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 गरेर त्यो भित्रदेखि मन पग्लेस् भनेर क्या। अनि बल्ल बल्ल दबाई खुवाउँथेँ। दबाई नै खान नमान्ने हो क्या, एकदमै रक्सीको एडिक हो। अनि घरमा आउँदा मातिर आउँथ्यो र रक्सी खाएर अब सधैँभरि सँगै बस्ने कुरा पनि भएन, काम पनि गर्नुपर्ने होइन।
पर्यो त्यही त,
अनि त्यो भएर रक्सीले लगेको।
रक्सीले लगेको है। उहाँको अन्तिम अवस्थातिर उहाँले आफूले गरेको गल्तीहरू कहिले रियलाइज गर्नुभयो कि भएन? तपाईँसँग त्यस्तो कुरा गर्नुहुन्थ्यो कि हुन्न थियो?
त्यस्तो कुरा गर्ने भन्दा पनि यो रक्सीको एडिक्ट भएको मान्छे र कलेजो ड्यामेज भएको मान्छेहरू प्रायः ब्रेन ऊ जस्तो हुँदो रहेछ क्या, पछि पछि एक्लै बोल्ने होइन, राति सुतेको ठाउँबाट उठेर हिँड्ने त्यस्तो टाइपको भएको थियो। अनि तर मलाई थाहा थियो म हुँदैन भनेर, तर मैले कति कति विज्ञानहरू पनि त फेल हुन्छ नि होइन।
हो त।
कवि कालिदास पनि आफू चढेको हाँगा काट्थे, श्रीमतीले कवि कालिदास बनाए होइन। मैले पनि मेरो श्रीमानलाई बचाउँछु भनेर मैले धेरै एकदमै धेरै खर्च गरेँ हो, एकदमै धेरै मैले मेरो मेरो मैले सबै कुरा त्यागेको हो क्या उहाँको लागि चाहिँ। अनि व्हिल चेयरमा हिँडाउँथेँ धरानमा, मैले खानेकुराहरू चपाएर खुवाउँथेँ। अहिले पो सोसियल मिडिया छ होइन, सबै देखिन्छ। त्यो बेला मैले गरेको कुरा कहिले देखिँदैन थियो।
धेरै गर्नु त खोज्नु भयो तपाईँले।
मृत्यु हुने बेलामा घरबाट अस्पतालबाट घर ल्याइयो, घर ल्याइयो बहिनीकोमा राखियो। अनि खालि घर खोज्ने, खालि घर खोज्ने। बहिनीले भन्यो दिदी भेनाजु त बाँच्दैन होला, खालि घर खोजेकै खोजेकै छ, लैजा भन्यो। अनि राति एम्बुलेन्समा हालेर ल्याएँ। विराट चोकनेरि आइपुगेपछि कहाँ आइपुग्यो भनेर सोध्नुभयो। विराट चोक भने बोल्नै छोड्नुभयो, भोलि नै बसिसकेको रहेछ। त्यस पछाडि शनिबारको दिन थियो, शुक्रबार राति लिएको, अनि शनिबारको दिन थियो। अनि हात समातेर तानेको तानै गरेर छातीमा लगेर राख्ने। सबै मान्छेले धेरै पैसा चाहिन्थ्यो, उहाँको नाम पनि मनी हो, पैसा राखिदिँदा सास जान्छ होला भन्थ्यो, सबैले पैसा दियो। अनि हात समातेर तानेको तानै गर्ने। त्यति बेला मेरो जेठाजु विदेशमा हुनुहुन्थ्यो। अनि इसाराले टाउको हातमा दाजु खै भनेको होला, दाजुलाई खोज्नुभयो। अनि मैले नै भने छोरा छ, म यही छोरालाई हुर्काएर बस्छु, आमा र बुवा दुइटैको माया गर्छु मैले, म कहिले पनि तपाईँलाई धोका दिन्न भने मैले। त्यहाँदेखि बित्नुभयो, त्यहाँदेखि सास गयो उहाँको।
त्यति भनेपछि उहाँको सास गयो।
हो, मेरो बहिनीलाई थाहा छ यो कुरा।
एउटा छोरी मान्छेले लाइफमा कति धेरै दुःखहरू भोग्नुपर्छ। तपाईँको लाइफमा तपाईँलाई बाहिरबाट हेर्दा कति खुसी देखिन्छ, तर तपाईँले भोग्नुभएको पीडाहरू तपाईँसँगै छ। बच्चाहरू पनि साना साना थिए नि त त्यतिखेर त होइन?
सानो बाबु 2 वर्षको थियो, उसलाई कस्तो थियो बुवा थाहा छैन।
हजुर, त टिस्यु लिन सक्नुहुन्छ नि। ठिकै छ, अब आज सम्झना गरौँ भन्ने हो।
आउँछ सम्झना, आज मात्रै होइन, प्रत्येक पल आउँछ नि।
दुःख त धेरै दिनुभएको थियो, तर आफ्नो श्रीमान हो होइन, बच्चाको बुवा हो, माया त लागिहाल्छ जसै न जसै।
नसम्झेको कुनै पल पनि छैन नि, जहिले पनि सम्झना आउँछ, जहिले पनि पानी राखिदिन्छु
उहाँको नाममा
घरमा हुँदाखेरि।
असाध्यै तपाईँलाई मैले रुवाए जस्तो लाग्यो। म फोटो चेन्ज गर्छु है। ल, अब यो चाहिँ यहाँको खुसीहरू, छोराहरू होइन? यो त धेरै पहिला अगाडिको फोटो जस्तो छ, अहिले त ठुल्ठुलो भइसक्यो होला नि। कति कति वर्ष पुगे?
यो त अलिक अगाडिकै हो, अहिले त ठुलो छोरा नै ब्याचलर पढ्छ, सानो +2 को एक्जाम दिँदैछ।
छोराहरू चाहिँ के रहेछ तपाईँको लागि? तपाईँले परिभाषा गर्नु पर्यो भने बच्चाहरू बनाउन के रहेछ?
मुटु हो नि। यही छोराहरूले गर्दा त कहीँ जान सकिनँ, संसारभरिको खुसी नै यिनीहरू हो नि।
सिङ्गल मदर भएपछि सङ्घर्ष चाहिँ धेरै गर्नुपर्छ, धेरै गर्नुपर्छ।
पर्छ पर्छ, धेरै गर्नु पर्यो। खोलामा खोलामा गएर सुँगुरलाई चारो खोज्ने, बिहानै कोही नउठ्दाखेरि होटलबाट अरूको भाँडा माझेको जुठो भाँडा ल्याउने, जङ्गलदेखि दाउरा ल्याउने, सबै गरेँ।
त्यो एउटा दुःख पनि हुन्छ र अर्को फेरि श्रीमान नहुँदा चाहिँ अलिकति अहिले चाहिँ कस्तो छ थाहा छैन, तर पहिलाको समयमा चाहिँ अब योभन्दा केही वर्ष अगाडि जुन समयमा तपाईँले आफ्नो श्रीमान गुमाउनु भएको थियो त्यो समयमा चाहिँ अलिकति श्रीमान छैन भने बाहिरबाट हेर्ने अलिकति छोरी मान्छेलाई हेर्ने दृष्टिकोण होइन अलिकति फरक हुन्छ, कोहीसँग बोल्यो भने पनि नराम्रो सम्झिन्छ भन्थे कि अहिले त अब त्यस्तो नहोला कि।
आफ्नै मान्छेले हेप्छ नि, आफ्नै मान्छेले हेप्छ होइन। समाजले औँला उठाउँछ, तर कहिले पनि डराइन, कहिले डराइन, कसैसँग डराइन। जति जति समाजले भने पनि म यही ठाउँमा काम गर्छु भन्ने लाग्यो, किनभने मेरो श्रीमानको कर्मथलो थियो। यही ठाउँमा काम गरेर मैले यही ठाउँको विकास गर्नुपर्छ, यही ठाउँको मान्छेको लागि मेरो जीवनको उर्वर समय बिताएँ मैले। त्यहाँको जनताहरूको लागि खाँदा खाँदैको घाँस छोडेर हिँडेँ। मेरो आफ्नो खुसीभन्दा जनताको खुसी हेर्न चाहेँ मैले। कहिलेकाहीँ जनताले नबुझ्दाखेरि गाह्रो हुँदो रहेछ। मैले मेरो जीवन नै मैले मेरो सबै त्यही समाजमा समर्पण गरेको मान्छे हो म। मैले त्याग गरेको समाजको लागि, तर कहिलेकाहीँ समाजले बुझिदिँदैन, त्यति बेला चाहिँ दुःख लाग्छ। मैले चाहेको भए म 20-22 वर्षको मान्छे अर्को बिहे गर्न सक्थेँ, देश विदेशमा जान सक्थेँ, आफ्नो आफन्तसँग जान सक्थेँ, तर मैले यही समाजको लागि काम गर्छु, यहीको मान्छेहरूको लागि सेवा गर्छु भनेर बसेँ।
आफ्नो श्रीमानकै ठाउँलाई माया गरेर बस्छु भन्ने तपाईँको सोच थियो।
अझै पनि त्यही छ नि,
अझै पनि त त्यही छ, तर बुझिदिएन भन्ने चाहिँ अलिकति
तर कहिलेकाहीँ नबुझेर होइन, मैले गरेको काम, मैले गरेको त्यागहरू नबुझ्दाखेरि चाहिँ दुःख लाग्छ होइन।
दुःखमन।
बुझ्दैन रहेछ मान्छेले यो जमानामा राम्रो काम गर्ने मान्छेहरूलाई जस्तो लाग्छ, त्यसमा चाहिँ दुःख लाग्छ। कामैको कुरा गर्ने हो भने त मैले कति काम गरेको थियो होला, मैले कमाएँ, म अहिले पनि अर्काको घरमा बस्छु। मैले गरेको दुःख सम्झेर होइन, त्यहाँको मान्छेहरूले जनताले नहेर्दो रहेछ कि नबुझ्दो रहेछ। तर केही छैन, जनताले नबुझेर के भयो त, भगवान्ले बुझ्नुहुन्छ नि त। मैले गरेको दुःख, मैले गरेको कर्म, मैले गरेको सङ्घर्ष, त्यसमै खुसी छु म।
हो, कहिलेकाहीँ एक्लो जिन्दगी, आफू एक्लै सङ्घर्ष गरिराखेको, दुई दुईवटा साना साना कलिला बालकहरू, कहिलेकाहीँ कोही सहारा भइदिए हुन्थ्यो भन्ने खालको अथवा दोस्रो विवाहको सोच कहिले आएन तपाईँमा?
कहिले कहिले होइन, किनभने त्यस्तो सोचै त्यतातिर ध्यानै छैन क्या, त्यस्तो सोचै कहिले भएन। त्यो नभएर नि त आज म यहाँ छु नि त।
हो।
यदि मैले सेकेन्ड म्यारेज गरेर होइन, विवाह गरेर गएको भए आज तपाईँको पोडकास्टमा पनि त हुने थिइनँ नि त म। जहाँ चुनौती हुन्छ त्यहाँ काम गर्नु मजा पनि हुन्छ क्या। चुनौती भएन भने त, कसैले वास्ता गरेको छैन, कसैले केयर गरेको छैन भने त के मतलब भएर होइन। पाइला पाइला पछि चियो चर्चा गर्ने मान्छेहरू छ, पाइला पाइला पछि मान्छेहरूले होइन खबरदार गरिरहेको छ भने अनि पो मैले पनि पाइला सही तरिकाले चाल्छु त।
हो।
त्यो भएर त्यो नै मेरो अर्को सिँढीमा जाने एउटा चाहिँ अवसर जस्तो हो क्या। त्यसलाई चाहिँ मैले अवसरको रूपमा लिएको होइन, तर मलाई त्यस्तो लाग्दैन। जति बाँचिन्छ समाज र राष्ट्रको लागि बाँच्ने हो भनेर हिँडेको मान्छे हो।
कहिले पनि बाह्य पुरुषहरूबाट अलिकति ह्यारेसमेन्ट फिल भयो कि भएन श्रम विवाह पछाडि चाहिँ?
त्यस्तो भएन, कसैले त्यस्तो आँट गर्ने हिम्मत पनि भएन, गर्नु पनि हुन्न। कसै कसैले अब कहिलेकाहीँ त्यस्तो कुराहरू गर्यो भने पछाडि मेरो प्रोफाइल हेरेर, मेरो बायोडाटा हेरेर पनि आफै डराउनुहुन्छ प्रायः मान्छेहरू। फेरि कामदेखि बाहेक म कसैसँग त्यस्तो कि पनि टचमा पनि रहन्न। काम छ, कामको फोन आयो, कामको फोन, अरू त्यो फोनमा धेरै झुन्डिने, मेसेज गर्ने त्यो समय पनि हुन्न, त्यो टाइम पनि हुन्न, मेरो प्रेस्टिजले पनि दिँदैन।
ठिकै हो। जस छोराहरू छन्, छोराहरू मायालु छन् होइन, छोराहरूको एउटा बाँच्ने आधार भनेको यस्तै बच्चाहरू हेरेर नै त हुँदो रहेछ होइन, यिनीहरूलाई देखेपछि संसारै प्यारो लाग्ने।
लाग्छ। ठ्याक्कै बाउ जस्तै छन् फेरि,
झल्को पनि मेटिने होइन,
सबैले त्यही भन्छन्, ए त फल्नाको छोरा त ठ्याक्कै बाउ रहेछ।
ल असाध्यै तपाईँलाई दुःख भयो, म अर्को फोटो चेन्ज गर्छु ल। अब अलिकति फरक कुराकानी गरौँ। ल अब यहाँहरूको अध्यक्षज्यू हुनुहुन्छ, हामीले सर्टकटमा त कुराकानी गऱ्यौँ पनि होला जस्तो लाग्छ पहिलो भेटमा होइन, तर अब अहिले डिटेलमा फेरि विस्तार लगाउनु पर्दाखेरि
राष्ट्रिय पार्टी भइसकेपछिको होइन,
अब पार्टीमा प्रवेश पनि अनि किन रोज्नुपर्ने कारण के हो यो श्रम संस्कृतिलाई तपाईँले?
मैले अघि पनि भने, जीवन यो समाजलाई समर्पण गरेको मान्छे हो, यो जनताको लागि समर्पण गरेको मान्छे हो होइन। इभन छोटकरी भन्नुपर्दा जनताको लागि बाँचेको मान्छे हो, उहाँ पनि जनताको लागि नै बाँचेको मान्छे हो। जसले जे भनोस्, अर्के हलदार बनोस्, पास्टर बनोस्, ढुङ्गे बनोस्, तर उहाँको जीवन जनतासँग मात्रै छ। म जस्तै लाग्छ उहाँ पनि, मेरो व्यवहारसँग, मेरो सिद्धान्तसँग मिल्छ। यति हो, म अलिकति लेडिज भएर अलिकति राम्रो भएर हिँड्छु होला, राम्रो सफा लाएर हिँड्छु होला, तर त्यो पनि उहाँलाई त्यो पनि छैन क्या। मैले खोजेको नेता लामो समय कम्युनिस्ट भएर काम गरेँ होइन, कम्युनिस्ट जस्तो हुनुपर्छ भन्ने सिद्धान्त मेरो पनि थियो। त्यो कम्युनिस्टहरूमा मैले पाइनँ वास्तविक कम्युनिस्ट, जनताको दुःख बुझ्ने। जति मान्छेले फेसबुकमा गाली गरे पनि, जति सरापे पनि उहाँ एउटा कोमल हृदय भएको मान्छे हो। जनताको लागि नै बाँच्नुपर्छ भनेर जीवनका सबै खुसीहरू त्याग गरेको मान्छे हो। त्यही भएर म उहाँसँग छु, उहाँको पार्टीमा छु।
अहिले जे गर्दै हुनुहुन्छ तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ मनैबाट?
एकदमै हृदयबाट सन्तुष्ट छु र त त्यहाँ छु त। बुझ्न समय लाग्छ क्या, बुझ्न समय लाग्छ। गौतम बुद्धलाई पनि त भगवान् भन्नका लागि कति समय लागेको थियो होइन, त्यस्तै हो। यो अहिलेको यो 21औँ सेन्चुरीमा राम्रो मान्छेलाई, दयालु मान्छेलाई, विकास प्रेमी मान्छेलाई, दूरदर्शी मान्छेहरूलाई झट्ट पचाइहाल्दैन क्या समाजले। तर ढिलो चाँडो उहाँको सिद्धान्तमा आउनुपर्छ देश, उहाँको भिजनमा देश आउनुपर्छ। किनकि उहाँसँग छातीलाई एकदमै चौडा पारेर भन्न सक्छु कि उहाँ देशलाई भ्रष्टाचार मुक्त समाज बनाउने गरिब जनताको नेता हो। हिजो उहाँसँग म दिनभरि सँगै थिएँ, हामी पोखरा जाँदै थियौँ। पोखरा जाँदा आउँदा पनि उहाँले त सुकुम्बासीको अहिलेको त्यो डोर्सा चलिरहेको चित्कारहरू मात्रै सुनिरहनु भएको थियो। जति बेला चित्कार सुन्नुहुन्छ त्यति बेला उहाँले स्ट्याटस लेखिरहनु भएको थियो। भतभती मन पोलेको थियो उहाँलाई। देशप्रतिको माया भएर होला पटक पटक भेट्दाखेरि, नजिक हुँदाखेरि उहाँलाई देखेर रुन्छु कि म, किनकि यस्तो मान्छे पनि जन्माउँदो रहेछन् मान्छेहरूले। किनभने सांसद हुनुभएको छ होइन, भत्ता आइहाल्छ, तलब आइहाल्छ। हिजो पनि मेयर भएकै मान्छे हो। कति मेयरले सरकारी गाडी चलाएर काठमाडौँ आएर 5 स्टार होटलमा होइन, मजाले रक्सी खाएर पिएर बिल पेस गरेको पनि छ नि त, देखेका छौँ नि त हामीले जनप्रतिनिधि। तर त्यो जीवन उहाँले कहिले पनि भोग्नु भएन जस्तो लाग्छ मलाई। मेयर हुँदाखेरि पनि जति बेला जनतासँगै खोलातिर भिरतिर कैयौँ पार्टीहरू खुल्यो होला, अहिले कति पार्टीहरू छ, कुनै पनि पार्टी अध्यक्षले खोला भिर पाखा जङ्गल झाडी दुस्रे फुस्रे भएर कहिले पनि हिँडेको छैन। उहाँलाई जति मान्छेले गाली गरे पनि अब त्यो गाली पचाइसक्नु भएको थियो। हिजो घर फर्किँदै गर्दाखेरि उहाँले फोन गर्नुभयो उहाँको म्याडमलाई। म्याडमको आवाज प्रष्ट सुनिन्थ्यो, गाली खाँदा खाँदा अगाउनु भएन भन्ने आवाज सुनिन्थ्यो। श्रीमतीलाई कति पीडा थियो रहेछ त्यो गालीले होइन। सोसल मिडियाको प्रहारले त्यो परिवारलाई कति गाली कति कस्तो भएको रहेछ भन्ने कुराहरू उहाँको शब्दले फिल गर्न सक्थेँ क्या। त्यति गाली सहेर पनि यो देश बनाउनु पर्छ भनेर हिँड्ने मान्छे हो।
त्यही त, परिवारलाई त पीडा ठुलै हुन्छ नि।
अरूभन्दा पनि तल तल तल्लो लेभलको मान्छेहरूलाई माया गर्नुहुन्छ क्या उहाँले। हिजो पोखरा थियौँ, बाटैभरि खाना खाने ठाउँहरू खोज्दै खोज्दै जाँदाखेरि एउटा होटल भेट्यौँ, बाजेको सेकुवा रहेछ। थाहा पनि थिएन। त्यहाँभित्र गइसकेपछि त्यो भाइहरूले यति रेस्पोन्स गर्यो, उहाँले यति धेरै माया गर्नुभयो त्यो भाइहरूलाई। किन गर्नुभयो भने त्यो श्रम गर्ने भाइहरू हो नि त, भर्खरका केटाहरू, भर्खरका युवाहरू, जेन्जीहरू श्रम गरिरहेका थिए त्यहाँ। अनि मैले फोटो खिचिदिएँ उहाँहरूको, उहाँहरूले पनि खिच्नुभयो। श्रम गर्ने मान्छेहरूलाई माया गर्ने मान्छे, तल तल भुइँ मान्छेहरूलाई माया गर्ने मान्छे, गरिब जनतालाई माया गर्ने मान्छेको रूपमा चिनिनुहुन्छ उहाँ। त्यो स्वभाव छ उहाँमा।
गाली र ताली त आइ नै हाल्छ मानिसलाई होइन?
आउँछ, नबुझेर हो, नबुझेर हो। हर्केले राम्रो काम गर्दैन भन्छन् मान्छेले, तर जनताको नेता चाहिँ उहाँ हो त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने म त्यही क्षेत्रबाट आएको हो। मैले रातको 12 बजे पनि भनिनँ, मैले खाँदा खाँदाको घाँस पनि भनिनँ। जति बेला पनि म आफै कहिले अस्पतालमा, कहिले जनताको मुद्दामा, कहिले अदालतमा हुन्थेँ क्या। म पनि जनतासँगै हुन्थेँ क्या। जनताको अनुहारमा खुसी देख्दाखेरि आनन्द आउने मान्छे हो क्या म। आफ्नो ब्याङ्कको एकाउन्ट पैसा रित्तियोस्, तर भिक्टिमको अनुहारमा, पीडितको अनुहारमा खुसी देख्दाखेरि खुसी हुने मान्छे हो क्या।
अब अब कसरी तपाईँ भन्नाले तपाईँको भविष्यको अबको योजनाहरू चाहिँ के के बुन्नु भएको छ?
त्यस्तै लाग्छ मलाई।
पार्टी त छँदैछ, त्यो बाहेक।
म त पार्टीदेखि फुल टाइमर पार्टी हो। पार्टीदेखि बाहेक, सामाजिक काम र पार्टीदेखि बाहेक त विकल्प सोचेकै छुइनँ। किनभने अब कति बाँचिन्छ होइन, जति बाँचिन्छ समाजको लागि काम गर्ने हो, राष्ट्रको लागि काम गर्ने हो, यो देशको लागि काम गर्ने हो। म मर्दै गर्दा देशलाई के योगदान दिएर मर्न सक्छु भन्ने हो। त्यही भएर मेरो फ्युचर प्लान पनि राजनीतिक बाहेकदेखि बाहेक केही पनि छैन सोचेकै।
आर्थिक पाटोको लागि के गर्नुहुन्छ?
आर्थिक पाटोको लागि त मेरो अलिकति स्ट्रङ पुँजी थोरै होइन, जसलाई बच्चाहरूलाई पढाउन खान लाउनको लागि मलाई त्यस्तो ठुलो भवन यस आरामको जिन्दगी चाहिँदैन। मलाई भात खान र लाउनको लागि पुग्छ, त्यहाँभन्दा के खोज्ने?
ठुलो चाहना नराख्ने हो भने लाइफ सरल तरिकाले बिताउने हो भने त्यति गाह्रो पनि छैन जिन्दगी बिताउन है।
छैन छैन,
तर मान्छेको चाहना असीमित हुन्छ होइन, ठुला ठुला सपना देख्नु थाल्यो भने चाहिँ गाह्रो हुन्छ।
त्यस्तो छैन। ठुला ठुला सपना देखेर होइन,
ठुला ठुला सपना भन्दा पनि जस्तै ठुला महल, चिल्लो गाडीहरूको कल्पना चाहिँ पर्छ पर्छ,
ठुला महल त छोडेरै जानुपर्छ नि होइन र। अनि ठुला महलले हामीलाई बचाउँछ र ठुला महलले हाम्रो आयु 2 वर्ष पुग्छ र
पुग्दैन।
ठुला आयुले हामीलाई चाहिँ होइन, हामीलाई सन्तुष्टि दिन्छ र। तपाईँसँग धेरै सम्पत्ति छ, तपाईँसँग होइन लाख रुपियाँको पलङमा सुत्नुहुन्छ, प्रशस्तै सुन चाँदी छ, सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खानुहुन्छ भने के मतलब भएन त्यो सम्पत्तिको?
सही।
गरिबको झुप्रीमा बस्नुपर्छ, ओछ्यानमा ढल्किने बित्तिकै निदाइन्छ, त्यो ठुलो सम्पत्ति हो मेरो लागि। गफ गर्दा गर्दै निदाउँछु कि म, दिनभरि थाकेको पनि होइन्छ होला, त्यही भएर होला होइन, त्यही भएर आनन्द छ।
जिन्दगी चाहिँ के हो तपाईँको लागि?
जिन्दगी एउटा यात्रा हो। यात्रामा रमाइलो मान्छे भेटिन्छ, यात्रा दुःख हुन्छ, उकालो ओह्रालो हुन्छ होइन। बजार भर्न आएको यात्री कुन दिन बजार भर्दा भर्दै भारी पुग्छ, त्यो बेला जाने यो प्राण पखेरुहरू जुन दिन जन्मेको त्यो दिन जान पनि सक्छ। त्यही सातवटा बारभित्रमा जाने हो, 12वटा महिनाभित्रबाट जाने हो।
त्यही त।
कुनै अर्को चन्द्र ग्रहको बार आउने होइन, होइन चन्द्र अर्को कुनै चाहिँ चन्द्र ग्रहको चाहिँ समय आउने होइन। त्यही भएर बाँचुन्जेलसम्म मान्छेको सेवा गर्न पाउँदा चाहिँ आनन्द लाग्छ। त्यो ठुलो सम्पत्ति हो मेरो लागि चाहिँ। ब्याङ्कमा पैसा नहोला होइन, तर 10जना मान्छेले धेरै राम्रो मान्छे हो भन्दाखेरि चाहिँ त्यो मैले कमाएको प्रपर्टी हो, त्यसलाई बचाइराख्नुपर्छ जस्तो लाग्छ। त्यति हो लाइफ।
मृत्युसँग कतिको डर लाग्छ तपाईँलाई?
लाग्दैन, लाग्दैन, लाग्दैन।
लाग्दैन?
त्यो त प्रकृतिको नियम हो नि, जन्मिनु मर्नु प्रकृतिको नियम हो, मरिहालिन्छ नि।
मरिहालिन्छ नि, एक न एक दिन त मरिन्छ, तर पनि कतिपयलाई चाहिँ मृत्युको कुरा गर्दा डर पनि हुन्छ नि त।
कहिलेकाहीँ भन्नुहुन्छ क्या, कहिलेकाहीँ भन्नुहुन्छ क्या, बिचरा भन्नुहुन्छ क्या मलाई, ए हस्बेन्ड पनि रहेन रहेछ होइन, कति दुःख रहेछ, कस्तो बिचरा भन्नुहुन्छ। मलाई अचम्म लाग्छ क्या, किन बिचरा भने होला, मसँग हात छ, मुख छ, काम गर्ने होइन, सोच्ने दिमाग छ, संसारमा मान्छे जन्मेको, म मात्रै मेरो मात्रै श्रीमान त मर्या होइन नि त संसारमा होइन। मैले मलाई छोडेर जानुभयो हो, मैले छोडेर जानु पर्थ्यो होला, किनभने कुनैको श्रीमान श्रीमती अजम्बरी त लिएर आएको कोही पनि हुँदैन, किन बिचरा भने होला।
हुँदैन।
मलाई त त्यस्तो शब्दहरूले चाहिँ अलिक मन पर्दैन, बिचरा भनेको शब्दहरू चाहिँ मन पर्दैन, मन पर्दैन, मन पर्दैन।
दयाको शब्द मन पर्दैन होइन? हुन्छ, आज तपाईँसँग कुराकानी गरियो, सुख दुःखको कुराकानी गरौँ भन्ने सोचेको थिएँ, तर धेरै नै तपाईँको आँसुहरू बगेको छ। म सरी पनि चाहन्छु।
पानी परेपछि उज्यालो हुन्छ नि त होइन, मौसमहरू त्यस्तै हो।
तपाईँ
आँखाबाट आँसु झरेपछि पीडालाई कम हुन्छ क्या, मन हल्का हुन्छ।
मन हल्का हुन्छ,
तपाईँको पोडकास्टमा आएर मन हल्का गर्ने, धेरै धेरै सञ्चार माध्यमबाट सबैले मलाई अझ नजिकबाट निहाल्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद।
हुन्छ, तपाईँको भावी जीवनको म उज्जवल भविष्य कामना पनि गर्छु र बाहिर जुन तरिकाले तपाईँलाई देखिरहेको, तपाईँको कामहरू देखिरहेको थिएँ, खुसी पनि लाग्छ तपाईँ जस्तो महिलाहरू देख्दा मलाई। र तर यति धेरै तपाईँको पीडा छ मनभित्र भन्ने चाहिँ थाहा थिएन।
जसले पीडा भोगेको हुन्छ त्यसले काम गर्छ क्या। तल तल भुइँ मान्छेहरूको आवाज भुइँ मान्छेले नि बोल्छ क्या, माथिल्लो स्तरको मान्छेले बोल्दैन क्या कहिले पनि।
बोल्दैन। हजुर, ल, thank you so much यहाँलाई।
हस्, धन्यवाद।